थिए, तर जो किताब नानीको किताब चेन्नईबाट आउनु थियो, अन्तिम अस्ति शनिबारसम्म।
आजको प्रमुख अतिथि श्रीमती बिन्द्या सुब्बाज्यूलाई यस पुस्तक विधिवत रूपमा लोकार्पण भयो भनेर
साथै हाम्रा विभिन्न सङ्घ संस्थाका प्रमुखहरू एवं हामीलाई सधैँ आशीर्वाद दिने हाम्रा महानुभावहरू, हाम्रा सर कवेन्द्र सर, जसले मलाई म्युनिसिपल स्कुलमा पढाउनु भएको थियो, पछि गएर गभर्मेन्ट कलेजमा पनि हुनुहुन्थ्यो। यसरी आज सबैजना शुभचिन्तक, आज म तपाईँहरूलाई स्वागत जनाउँदछु। आजको दिन।
आयोजक वर्ग आयोजक पक्षको तर्फबाट यहाँ मञ्चमा आसीन साथै हलमा उपस्थित आमन्त्रित जति पनि गेस्टहरू हुनुहुन्छ उहाँहरूलाई माल्यार्पण गरिदिनु हुन म नवजागरण सङ्घका नानीहरूलाई हार्दिक अनुरोध गर्दछु।
यो नवजागरण सङ्गठनलाई पनि भन्नुपर्ने छ, उनीहरूले ब्यानरमा गरेको छ। यो चाहिँ कसको हो? नवजागरण सङ्गठन गाउँको होला।
हलमा उपस्थित अतिथिवर्ग जति पनि हुनुहुन्छ उहाँहरूले पनि आएर कलार्पण गर्न सक्नुहुनेछ।
किन ल्याउने हामी? त्यो लगाउनु लगाइदियो। सबै सुन्यो होला है त्यसमा एडिटरबाट।
जागरणको समाजको तर्फबाट आज विमोचन कार्यक्रम गरिरहेको छ होइन, त्यसको बारेमा अलिक जानकारी गराइदिनुहोस्।
हजुर, विशेष यो नवजागरण सङ्घ यो हुक्का रोड लेबोङ पथमा अवस्थित छ र यो एउटा गाउँको सानो एउटा समाज मात्र हो। तर अब म त्यही गाउँकोमा बसेको कारणले गर्दाखेरि र मेरो छोरीले चाहिँ जब एउटा इङ्ग्लिसमा poem heavenly bodies and human things भन्ने लेख्यो, त्यसपछि गाउँका मानिसहरू सबै खुसी भए। अनि खुसी भएर मैले यसको लोकार्पण गर्दैछु भन्दाखेरि सबै गाउँकोले भने, अरे हाम्रो नवजागरण सङ्घको तर्फबाट गरौँ न, के कसो हामी सहयोग गर्न सक्छौँ, हामी गर्छौँ, किनभने यो हाम्रो तिम्रो मात्रै छोरी होइन, यो हाम्रो पनि छोरी हो, हाम्रो गाउँको पनि छोरी हो भन्ने प्रकारले उनीहरूले कुरा गर्दा यो नवजागरण सङ्घको तर्फबाट यो विमोचन कार्यक्रम सम्पन्न आज भइरहेको छ।
हामीले सुन्नमा आयौँ कि तपाईँ नवजागरण सङ्घको के अरे फाउन्डर
अनि
फाउन्डर मेम्बर।
मेम्बर हो भनेर।
हजुर हजुर,
अहिले तपाईँ केमा हुनुहुन्छ?
म 1986देखि यसको म फाउन्डर मेम्बर पनि हुँ। अनि म झन्डै मैले नवजागरण सङ्घ 14-15 वर्ष सेक्रेटरीको रूपमा चलाएँ। अनि विगतमा म फेरि 2 वर्षको निम्ति सभाध्यक्ष त्यहाँको थिएँ र भर्खरै मात्रै मैले त्यसबाट मैले अहिले नयाँ हाम्रो जो अध्यक्ष छ श्री अर्जुन छेत्री, उहाँले भार सुम्पे।
अच्छा, जुन चाहिँ आज यो तपाईँको छोरीले प्रथम एउटा पोइट होइन इङ्ग्लिसमा यो बुक रिलिज गरेको छ आज, के कस्तो अनुभव भइरहेको छ तपाईँलाई?
हजुर, मलाई चाहिँ लाग्छ है, यो मेरो छोरी मात्र होइन, सारा गोर्खा सन्तानको छोरी हो। किनभने हाम्रो कतिवटा कुरोमा कमी भएको सायद अलिकति भए पनि एउटा मेरो छोरीले अलिकति भन्ने एउटा समाजलाई अगाडि बढाउने काम गरेको मलाई अनुभव भइरहेको छ। र किनभने हाम्रो नेपाली गोर्खाली जातिमा धेरै नेपालीमा कविताहरू लेख्छ, धेरै धेरै राम्रा राम्रा उत्कृष्ट कविहरू, कवयित्रीहरू, लेखक लेखिका, कलाकारहरू छ। तर हामी यहीँ कुवाको भ्यागुता जस्तो यहीँ सीमित छौँ र हाम्रो कृतिहरू पनि नेसनल इन्टरनेसनल हुनुपर्छ। र मैले छोरीलाई पनि भनेको छु, त्यसले राम्रो राम्रो जति कथा कविताहरू त्यसलाई अनुवाद गरेर कमसेकम है इन्टरनेसनल नेसनलसम्म पुगोस् भन्ने मेरो एउटा विचार छ। किनभने त्यो अङ्ग्रेजी भाषा यस्तो भाषा हो जो चाहिँ अब जहीँ पनि चल्छ है। खालि अब हामी नेपाली लेख्छौँ, सीमित मात्रामा छ। र आशा गर्छु है अब यसरी नै मेरो छोरी मात्र होइन, प्रत्येक हाम्रो आउने जति जेनेरेसनको छोराछोरीहरू छ यस्तो राम्रो कुरोहरूमा लागेर समाज जातिको उन्नति गरोस् भन्ने मेरो इच्छा छ।
अच्छा, जुन चाहिँ यो तपाईँले आज बुक रिलिज त तपाईँको समाजको पक्षबाट भइहाल्यो होइन, र जुन चाहिँ यो बुक निकालुन्जेलसम्म प्रिन्टको लागि हाबीजाबी प्रिन्ट उ गर्नु होइन, डिजाइन गर्नु, कभर डिजाइन, यसको लागि के कस्तो लगानी लाग्यो र यो यसको लगानीको खर्चपात चाहिँ कसले उठायो?
हजुर, प्रथमतः है यो जुन चाहिँ के अरे किताब छ यो चाहिँ चेन्नईमै प्रिन्ट भएको र छोरीहरू अब हामी दार्जिलिङमा यहाँ प्रकाशकहरू खोजिहिँड्छौँ, तर उता अब मेरो छोरीकै बुताले कसरी मिलायो त्यो मलाई थाहा छैन है। तर अब एकैचोटि यो जब विमोचन हुँदैछ बेङ्गलोरमा भन्दाखेरि म I feel surprise है।
okay.
किनभने यहाँ जस्तो अब हामी एउटा किताब लेख्यौँ भने, एउटा नाटक गऱ्यौँ भने, एउटा पिक्चर बनाउनु चाह्यौँ भने दुनियाँभरलाई हामीले एप्रोच गरिहिँड्नुपर्छ है। अब उहाँ पनि त्यसले गर्यो होला एप्रोच, को कोलाई लिङ्कहरू राख्यो होला है। तर एकदम रेडी भएको किताब भइसकेर मात्रै मैले थाहा पाएको।
र यसमा हाम्रो बाउआमाले कुनै प्रकारको लागत लगानीहरू लगाएको छैनौँ, उसकै बलबुतीमा।
उसकै बलबुतीमा नै यो सबै।
अनि ऊ स्वयं पनि एउटा पत्रकार पनि हो, the Indian Indian एक्सप्रेसमा है, इन्डियन एक्सप्रेसमा थियो।
हजुर हजुर,
अहिले त्यहाँबाट छोडेर अर्को एउटा अमेरिकन एजेन्सीमा गर्दछ र उसले आफ्नै फाइनेन्स आफैले गरेर यो किताब निकालेको।
बलिउड एन्टरटेनमेन्टको। केही सन्देश दिनु चाहनुहुन्छ जनतालाई?
जनतालाई यही हो है। अब म चाहिँ भन्छु, अब हामी एक्लो छोरी छ, बाहिर पठाउनु हुँदैन, यो हुँदैन, त्यो हुँदैन भनेर है। अनि फेरि अब दार्जिलिङ जस्तो जग्गामा सीमित छ, कुनै स्कोप छैन र जति सक्दो हाम्रो केटाकेटीले बाहिर गएर यसरी उन्नति गर्यो भने है, हाम्रो जातिको, हाम्रो समाजको नाम उच्च गरोस् है हाम्रो छोराछोरीले भन्ने हामी चाहन्छौँ। आउने भविष्यले पनि यस्तै राम्रै सुकार्यहरू गरोस्, जस्तै अब इन्डियन आइडलमा गीत गाएर गरिरहेको छ, डान्समा आफ्नो आफ्नो प्रकारले आफ्नो आफ्नो क्षेत्रमा अगाडि बढिरहेको छ। र हामी केवल आपसमा ईर्ष्या, रिस, द्वेष नगरेर अब हामीले हाम्रो पल्लो घरकोले यो टिभी ल्यायो यति इन्चीको, मैले यति इन्चीको नभनेर पल्लोपट्टिको छोरीले एक्जाम्पल होस्, पल्लोपट्टिको छोरा एक्जाम्पल होस्, जसले राम्रो गर्छ त्यसलाई एक्जाम्पल लिएर आफ्नो छोराछोरीले पनि त्यस्तै बनाओस् भन्ने मेरो यो सन्देश छ।
हुन्छ, thank you.
Thank you.
हजुर,
नमस्ते सबैजना। सो आज मेरो बुक लन्च भएको हो, Heavenly Bodies and Human Things poetry book. So यसै कारण अहिले हामी जिडिएनएसमा छ अनि आज म दार्जिलिङकै हो अनि अहिले बेङ्गलोरमा बसिरहेको छु, काम गरिरहेको छु। अन्त बेङ्गलोरमा मैले यो बुक लेखेको हो। अन्त बेङ्गलोरमा लन्च भइसक्यो। अन्त this is my second launch, दार्जिलिङमा गरिरहेको छु। It's a poetry collection.
Okay, बेङ्गलोरमा चाहिँ कहिले गर्नुभएको लन्च?
बेङ्गलोरमा अस्ति 19th मेमा गरेँ हामीले।
अच्छा, यो तपाईँको प्रथम बुक हो यो?
फर्स्ट बुक हो हजुर, डेब्यू बुक हो हजुर।
फर्स्ट? हजुर, के के कन्सेप्ट लिएर तपाईँले यो बुक तपाईँले गर्नु?
सो अब काम त म जर्नलिस्ट हो, I am a writer, तर अब I always written for people क्या।
okay.
So I wanted to write something for myself. अन्त I was going through a lot of things. अब बेङ्गलोरमा अब हामी दार्जिलिङको भएर like we have to go to other cities to work, to earn होइन।
okay.
अन्त त्यही त नाइट सिफ्ट गर्थेँ क्या म, 10 PM to 6 AM. अन्त I wanted to write something for myself. त्यति बेला I love writing poetry सानैदेखिको। So that's when like I came back to writing poetry with this. अन्त यो बुक चाहिँ चारवटा भागमा डिभाइड छ, लाइक मुनको फेजेसमा हुन्छ नि गरेको, न्यू मुन छ, then there is waxing crescent, full moon र वेनिङ क्रेसेन्ट।
ओके।
सो सबै त्यो मुनको फेजेसको मुडलाई रिफ्लेक्ट गर्छ। And it's a very millennial, like very new poems, like अब सबैलाई अपिल गर्दैन होला, but this is called a young adult book.
Okay.
अहिले it's available world wide. अन्त अस्ति लन्च भएकोदेखिको like people are really reading it and world वाइडमा they are buying it, so it's a good thing. अन्त त्यही।
यो किताबले म्याक्सिमम् के भन्नु चाहेको छ मान्छेहरूलाई?
So the maximum thing is that अब मेन कन्सेप्ट चाहिँ के हो भने we as a very young generation, I mean my mid twenties है, we go through a lot of things. We battle अब conflict, we go through heartbreak, we go through love, loss हुन्छ नि, chaos, so many things happening क्या। And at that time we need a process to heal, we need a healing. So this is what the book was. Initially चाहिँ यो बुकको नाम अब before it was Heavenly Bodies and Human Things, it was titled My Path to Recovery. त्यो भनेको because I wanted to heal from a lot of things.
ओके।
So when I healed myself, I want this book to reach as many people who needs healing हुन्छ नि। Because अब हाम्रो कस्तो अब अहिलेको जेनेरेसनमा चाहिँ के छ भने अब हाम्रो टु बी भेरी अनेस्ट दार्जिलिङको हाम्रो like we don't even have our own state है। अन्त we have to go to other places, cities to work अपर्च्युनिटिजको लागि है। अन्त त्यस्तो गर्दाखेरि बिसाइड्स the identity battle है, तपाईँको आफ्नोसँग पनि ब्याटल हुन्छ। And we are in this age where love is not even considered love क्या, like everything is just like भयो सक्यो हुन्छ नि। What's more, you need to learn to love yourself. We are having so many cases of depression, we are having so many cases. अहिलेको सबभन्दा ज्यादा डिप्रेसन अब त्यहाँ त्यत्रो जान्छ हामी त्यहाँ काम गर्नु है, तर पनि अब लास्टमा पैसा सबै साइकियाट्रिस्टमा उडाउँछ, सबैजना काउन्सिलिङ थेरापी जानै पर्छ है। So that means something is wrong in the system होइन।
Why are we earning so much? लास्टमा आफ्नै हिल गर्नुको लागि like we are doing all those things. It doesn't make sense. So this book, I want to reach people who need healing, to tell them that even I've been through something, I've come out of it, and so can you. हुन्छ नि, if I can do it, so can you.
Okay.
That's त्यही भन्न चाहेँ।
यो बुक तपाईँले उयो के पो बजारसम्म ल्याउनुको लागि होइन, विमोचनसम्म पुऱ्याउनुको लागि कति कष्ट गर्नुभयो र कति समय लाग्यो तपाईँलाई?
अब त्यो त निकै भनौँ न, अब लाइक पहिला त अब मैले किताब लेख्छु भनेर चाहिँ लेखेको होइन यो बुक चाहिँ है, आफ्नो लागि मात्रै लेखेको। अन्त जब मैले मेरो कोही अलिअलि पोएम साथीहरूलाई सुनाएँ, उनीहरूले भन्यो, अम्बो रेजिना, यो पब्लिस गर, पब्लिस गर भन्यो। अन्त त्यही अब मैले अन्त तर I took a self publishing route क्या।
ओके, हजुर।
सो because अब I thought like अब आई जसरी भए पनि this book has to be out हुन्छ नि। So I consulted editors, journalist, अरू भेरियस पिपल। अन्त तर not much work because यो सबै जुन चाहिँ छ नि एकदम र छ, like I have not even reworked on the poems. जस्तो मैले फर्स्ट लेखेको छु, most of it has been that, it has not been reworked or something. So it is very honest from the heart.
आउने दिनमा फेरि यस्तो खालके बुकहरू रिलिज गर्नुहुन्छ तपाईँ? त्यस्तो केही सोच्नु भएको छ?
होपफुली. अब पोएट्री, अब राइटिङपट्टि त मेरो सानैदेखिको हो, म क्लास 3देखिको लेख्नु थालेको होला फर्स्ट पोएम्सहरू।
ओके।
अन्त त्यही त जर्नलिजम गर्दाखेरि चाहिँ अलिक पोएट्री चाहिँ बिर्सेको थिएँ हो।
तपाईँले जर्नलिजम चाहिँ केमा गर्नुहुँदैछ?
अहिले म पहिला न्यू इन्डियन एक्सप्रेसमा काम गर्थेँ है।
हजुर।
अन्त त्यसको बाद चाहिँ म मिडिया हलिउड रिपोर्टिङमा गएँ, एन्टरटेनमेन्ट मियो भन्ने कम्पनीमा।
ओके।
सो अहिले म त्यहीँ छु, अन्त त्यहीँ काम गर्दैछु।
ओके।
तर अब पोएट्री चाहिँ it's very dear to my heart क्या। Journalism is my passion, but this is my art.
I think it's book is only for young guys.
Not really, you all can relate to it, but it's just that अब it's a step होइन। तपाईँहरू पनि त अब न तपाईँहरू अब बुढो मान्छेहरू पनि अहिले यङ नै थियो वान्स। अब I'm not saying that we all have been through that phase. मैले चाहिँ मेरो यो फेज डकुमेन्ट गरेको।
Any message to young guys about this book?
My message would be that you're not alone, no matter whatever you're going through, be it depression or be it hard times, you know. Abo, it's a part and parcel of living an everyday life. Abo, because it's divided in phases of the moon, you know, the message is that abo, everything is temporary. Like a moment will not define us, huncha ni. So everything is a phase. You live your life to the best. You do whatever you want. Be happy, make your parents proud, make your whatever, make yourself proud. Yeah, you don't have to follow whatever everyone is doing. You create your own path. So yeah, and please respect other people. You don't know what they are going through. Don't be very quick to judge them. That त्यति भन्नुभएको छ। अहिले अब इन्स्टाग्राम जमाना हो कि everyone, it's so easy to like, select, judge people, but please don't be judgmental because you never know who needs your kind words for the day. So त्यति भन्छु अहिलेको लागि।
Thank you.
Thank you.
Yeah, thank you so much. And this book is available on Amazon, Flipkart, worldwide. Oh, and please use, if you're putting it on Gram, letting me know, use the hashtag Heavenly Bodies and Human Things. I will find you. I will say hi to you. Oh, and yeah, and you can always reach out to me if you want to talk and all that. Yeah, thank you.